कस्तो बाबा खाइदिउँ है फलमा त।
यो चाहिँ फर्स्ट टाइम है हाम्रो।
यस्तो फर्स्ट टाइम हो, अब
अलगै हुन्छ फ्राई।
यसले चाहिँ किनकि रुगाखोकी लागेको चाहिँ ठिक गर्छ भन्ने। हेलो गाइज, नमस्ते सबैजनालाई। अहिले चाहिँ बिहान बिहान है हामी चाहिँ झरौला पार्न गएको थियौँ। अनि झरौला हिजो बेलुका हालेको जाल है, अनि त्यसमा चाहिँ एउटा माछा परेको छ, देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ अहिले व्यवस्था हान्दैछौँ। अनि यहाँ देख्न सक्नुहुन्छ तेल छ। अनि यसलाई चाहिँ अहिले मस्त मसला मलेर टक्क खानुपर्ने हुन्छ। अनि मसँग छ मेरो साथी आकाश, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ आज चाहिँ हल्का बिहान बिहान हल्का चिल पारामा भइदिउँ भनेर अहिले चाहिँ माछालाई फ्राई गर्दैछौँ। ल अब चाहिँ यसलाई चाहिँ मसला मलेर एकदम नयाँ स्टाइलमा गर्नेवाला छौँ। ल देख्न सक्नुहुन्छ है त। यसले चाहिँ मेन पहिला बेसार छर्दिउँ है, टक्क लगाएर यसरी बेसार मलेर मजाले पहिला यस्तो गरेर त्यसपछि नुन सुन हालेर एकदमै बबाल तरिकाले आज गर्नेवाला छौँ। तेल पनि मजाले तापिसक्यो है त। एउटा मात्रै परेको हुनाले आज चाहिँ हामीले यस्तो गऱ्यौँ, भोलिबाट चाहिँ यस्तो हुँदैन। ल खुर्सानी
खुर्सानी ज्यादा नहाल है।
नाइकेर खुर्सानी कहाँ छ?
खुर्सानी पनि कहाँ छ थाहै छैन।
ल हामीलाई चाहिँ इन्डियन मिर्च हालिदिने हो सिधै, हल्का धेरै पनि नहालौँ है।
बस बस बस, ल ल बाई बाई बाई।
ल अब चाहिँ तेल ताप्न बित्तिकै यसले चाहिँ हाल्ने है। ल देख्न सक्नुहुन्छ। ल थम्नेल। ल गाइस, हाम्रो चाहिँ तेल तापिसकेको छ एकदमै, हेर आगो पनि आइसक्यो। ल अब चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ है। ल ल है त, ल ल ल चढ्यासो झण्यासो भइसक्यो है। ल ल यसले चाहिँ अब मजाले पाक्न दिनुपर्ने हुन्छ। त्यही हो, अब आज चाहिँ बवाल हुनेवाला छ। ल पाक्दैछ है, पाक्दैछ हाम्रो फिस करी फिस। ल यस्तो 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 टाइम हामीले फर्स्ट टाइम होइन यस्तो गरेको,
यो चाहिँ फर्स्ट टाइम है हाम्रो।
यस्तो फर्स्ट टाइम हो। अब ल यसरी खान चाहिँ एकदम मजा पनि लाग्छ क्या। खुसबु क्या मजा आइरहेछ क्या होइन, खुसबु है।
ल है गाइज, भिडियोलाई सक्दो सेयर गर्नु होला है, सबै साथीहरूमा पुऱ्याउनु होला,
तपाईँहरू खानेको लागि आउनुहोस् है, आउनुहोस्।
सबै साथीहरूमा पुऱ्याउनु होला यसरी खानु भनेर है। ट्याक्क पारेर कस्तो मिठो ए तान्छ।
ल बाबालाई खुसबु मिठो आइरहेछ, टेस्टी आइरहेछ।
यो मोबाइलमा पनि आयो जस्तो छ है।
आया
ल त्यता खुसबु चाहिँ कस्तो आइरहेको छ कमेन्ट गरौँ है।
हामी चाहिँ खाएर इन्जोय गर्छौँ, तपाईँ हेरेर इन्जोय गरिदिनु होला भ्लगलाई चाहिँ।
यो चाहिँ फर्स्ट भ्लग हो अहिलेको यो माछाको चाहिँ। अहिले फेरि
माछाको चाहिँ फर्स्ट भ्लग हाम्रो यो।
अबाइन्द चाहिँ फेरि एकदम राम्रो राम्रो भ्लग आउँदैछ। एक भ्लग पनि हेर्न नछुटाउनु होला है। यस्तै यस्तै भ्लग हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। के कसो
अब चाहिँ ड्याङ्की ड्याङ माछाको भ्लग आउँछ।
आउँछ अब ड्याङ कि ड्याङ।
अब हामी तलतिर नजान्जेलसम्म आउँछ है लगातार भ्लग। ल है त गाइस, देख्न सक्नुहुन्छ
ल हेर है, ठ्याक्कै कुकुरको पुछुर जस्तै भयो है। 12 वर्ष ढुङ्गामा राख्दा पनि कहिले सिधा हुँदैन अरे कि टेढै हुन्छ अरे, त्यस्तै भएछ हेर न यो पनि हो कि होइन।
यो पाक्दैछ है। अब एकछिनमा यसले चाहिँ गर्छौँ।
अब
अनि हामी चाहिँ भित्रको यो अन्नालाई चाहिँ यसरी फ्राई गर्दैछौँ है।
ल
देख्न सक्नुहुन्छ यो अन्ना हो।
हाम्रो उसको चाहिँ अलगै हुन्छ फ्राई, अनि यसको चाहिँ अलगै हुन्छ फ्राई।
यसले चाहिँ किनकि रुगाखोकी लागेको चाहिँ ठिक गर्छ भन्ने हामीले सुनेछौँ है। यसले चाहिँ हामी यसलाई फ्राई गरेर हल्का चाख्दैछौँ।
चाख्ने हो हामीलाई पनि हल्का रुवा खोकी लागेको छ है।
रुगाखोकी लागेको ठिक गर्छ है अन्नाले, माछाको अन्नाले। त्यही भएर हामीले चाहिँ फ्राई गर्दैछौँ।
माछा खानाले हल्का तितो हुन्छ, त्यही भएर तितो नमानेर खानुपर्छ आफूले।
दबाई काम गर्छ है यसले पनि। के गर्ने, दुःख पनि छ रमाइलो पनि छ है यो काममा।
ल अब त भयो होला।
यो चाहिँ भयो जस्तो लाग्यो मलाई पनि।
ल लगाइ भयो जस्तो छ। अब चाहिँ हामी खानेवाला छौँ, निकालौँ पहिला यसलाई।
निकालौँ अब,
ल निकालौँ।
ल प्लेटमा हालौँ त। ल यो चाहिँ भएन, अब त्यो नै लगाइदेऊ न सिधा।
ल हाम्रो फिस आइसक्यो है,
ल फिस कडी के भन्छन् यसलाई,
फिस माछा देख्न सक्नुहुन्छ, फ्राई गरेको माछा है।
फिसिङ
ल देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई ल फर्स्ट हानिदिउँ न, तातो तातो चक्कुले काटौँ कि चिम्चा छ त, त्यसले खाइदिउँ न गर।
चक्कुले काटेर। ल चलो गाइस, अब म चाहिँ ट्राई गर्दैछु है कस्तो भएको छ भन्ने कुरा।
ल यसले चाहिँ ट्राई गर्दैछ है,
ए
एउटा म पनि खाइदिउँ है। ल ओइ आमामा
हेर गाइस है,
कस्तो बाबा, मैले चाहिँ यो भाग खाइदिउँ है, फल मात्रै। क्या मजा आयो गाइस। त्यहाँदेखि मासु पनि ठिक ठिकै थियो, धेरै ठुलो पनि थिएन सानो पनि थिएन, ठिक्कको थियो। यसरी खानुको फाइदा मजाको छ क्या फेरि। एकैछिनमा गाइज फेरि फ्राई एकैछिनमा भइहाल्यो, धेरै टाइम पनि लाग्दैन। अब एउटा हाम्रो अझै नेक्स्ट भ्लग आउँदैछ, हामीले चाहिँ प्लान गर्दैछौँ, हामीले चाहिँ लेकमा गएर एक रात बिताउनेवाला छौँ, त्यो पनि मस्त इन्जोय गरेर एक रात बिताउनेवाला छौँ होइन। अब हाम्रो चाहिँ भोलि या पर्सि प्लान हुँदैछ, त्यो भ्लग पनि आउनेवाला छ, तपाईँहरूले हेर्न नछुटाउनु होला। ल त्यही हो, अहिले चाहिँ माछा खाऊँ मस्तको, केटाले गर्यो हालौँ भनेर खाऊँ गाइस। सबै प्लान यसको है, हालौँ न भनेर हिजो मात्रै हामीले गएर खुट्टा चोट लाग्ने गरी हामीले जो जाल लिएर आयौँ है, हाम्रो ठाउँमा पाइँदैन थियो, त्यो भएर अर्काको गाउँमा गएर त्यहाँदेखि किनेर ल्याएर अनि जो 10-12 जाल बनायौँ, फाइदा भयो। ल ठिक छ।
ल बबाल छ है। यसमा फेरि ढाँड पनि धेरै हुन्छ नि,
यसमा कुनै यो हुन्छ नि।
यसको काँडा हुन्छ कि यसमा, यो हुन्छ नि, यसको काँडा हुन्छ नि, भित्र गएर अड्क्यो भने माछा। ओके, हल्का सम्हालेर खानु होला है फेरि खाँदाखेरि।
ल
यो हो नि त तरिका। ल भिडियोलाई इन्ड गरौँ है।
हामी चाहिँ गरौँ अहिले, तर खाउँ होइन अब।
मजा आउँछ यार,
ल अब चाहिँ माछाको पित खाँदैछ है, यसलाई चाहिँ पित भनिन्छ, तितो हुन्छ नि त। तर म ट्राई हानिदिउँ किनकि हल्का रुगाखोकी ठिक गर्छ भन्ने।
खल्लक्क निल्यो पुरो, नचपाएर खल्लक्क निल्यो।
त्यो हाम्रो माछा पनि भ्याइसक्यो।
A few moments later.
अहिले चाहिँ हामी धौलोपानी आएको थियौँ है, अनि हाम्रो काम थियो सानो, अहिले चाहिँ काम भ्याएर हामी चाहिँ घरतिर लाग्दैछौँ होइन। अनि अहिले चाहिँ साइकल चलाउँदैछ, अनि साइकलमा आएको थियौँ है, सानो काम थियो। ल त्यो
के ओह्रालोमै हिँड्ने नजाने है?
गइहाल्छ।
होइन यार, आज ब्रेक ला
ल देख्न सक्नुहुन्छ यो चाहिँ धौलोपानी गाउँ है। अहिले चाहिँ हामी लागिसक्यौँ, अनि सानो काम परेको हुनाले हामी चाहिँ अहिले फर्किसक्यौँ। ल त्यही हो, अब लाग्दैछौँ है। अनि आकाश कस्तो भइरहेछ त अनि बवाल?
बबाल बबाल
अनि यो सकिहाल्छ त नि आज ओह्रालोमा सकिहाल्यो नि।
आज चाहिँ सकिँदैन है, यो साइकलको हालत टाइट छ।
ल अब चाहिँ त्यो पनि बिस्तारै गर्नु, बिस्तारै बिस्तारै। ल देख्न सक्नुहुन्छ यो चाहिँ अलि तलतिर लाग्दैछौँ है।
यहाँ त बिस्तारै भइहाल्छ, तल लाग्छ, तल हुन्न क्या, तल मोडमा कन्ट्रोल हुन्न नि त।
त्यो पनि हो, अब कहिले रिस्क लिनु पनि हुन्न है,
तलसम्म जाउँ है, हामीले फ्रुटी किनेको थियौँ त्यहाँ।
कुनै कुनै कुरामा रिस्क पनि लिनुहुन्न, तर पनि देख्न सक्नुहुन्छ यस्तो छ ओह्रालो।
हामी चाहिँ रिस्क लगेर दुईजना जाँदैछौँ है, ब्रेक पनि लाग्दै लागिरहेको छैन, हेर हेर है, पुरै मैले पुरै दबाइरहेको छु, यति पनि चलिरहेको चल्न त होइन, तल तल गएर स्पिड बढिहाल्छ,
बेर त्यति छैन क्या भाइको साइकल हो है, अब के गर्नु अब गाइस, हाम्रो भइदियो अब
स्पिड बढिहाल्यो, ब्रेक पुरा दबाइरहेको, ब्रेक पुरा दबाइरहेको।
देख्न सक्नुहुन्छ पुरै दबाइरहेको छ, अझै पनि लागिरहेको छैन कि केही छैन, बिस्तारै गइरहेको छ।
गाइस यो अन्तिम भिडियो हुनेछ हाम्रो। ए
अन्तिम भिडियो पनि हुनसक्छ है। ल यो गाउँ देख्न सक्नुहुन्छ जुतपुरा।
गौतमबाडा सबै हो। अनि यो चाहिँ धौलो पानी हल्लिरह होला है, क्यामेरा एडजस्ट गरेर हेर्नु होला, के गर्नु गाइज, आइफोन छैन।
अब साइकल हो के अरे, आइफोन पनि छैन, एन्ड्रोइड मोबाइल गरेर बनाएको
एन्ड ल आधी बाटोसम्म त आइसक्यौँ, अब यहाँबाट कति हुन्छ झ्याम्म। ल देख्न सक्छ राउतबाट 1 किलोमिटर।
पछि पछि हाल्ला ल हेरौँ है।
अहिले चाहिँ घरमा पनि आएर नास्ता पनि खाएर अहिले चाहिँ बसिरहेको थियौँ कि, अनि अहिले चाहिँ घाम आइसक्यो, अनि अहिले चाहिँ जान पनि मिल्दैन। अनि तल हो देख्न सक्नुहुन्छ कर्णाली, यहीँ नजिक हो। पछि साँझ त्यही 5 बजीतिर गयो भने पुगिहाल्छ हाम्रो काम। अनि त्यही अहिले चाहिँ बसिरहेको थियौँ कि अब आज चाहिँ डे 2, साँझ जान्छौँ। आज चाहिँ दुईवटा झरौलो पनि छ, 9-10वटा जाल पनि छ, अनि हाल्दै आउनेछौँ। अनि त्यो हेर्दै गर्नु होला। अनि अब चाहिँ अरू नेक्स्ट ब्लगमा भेटौँला। को कोले अन्तिमसम्म हेर्नुभयो thank you so much. सबजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दा आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।